Hello everybody and welcome to your very favorite own show, that's called Kantipur. We are live. 5 बजिसकेपछि अवश्य पनि सधैँ निर्धारित समयमा हामी आउने गर्दछौँ र यहाँलाई मनोरञ्जन त एभ्री डे दिन्छौँ। We show you some beautiful songs, but it's something special on today's show, right Sujita?
Yes, अब दसैँ पनि आउन आँटिसकेको छ होइन, र दसैँ आउँदा आउँदा चाहिँ हामीले के गर्छौँ त, एकदमै स्पेसल थिङ गर्छौँ हामीले, कहिले पनि छुट्याउँदै नछुटाउने चिज के गर्छौँ होला भन?
खान्छौ तिमीले, अरू के गर्छौ?
त्यो तिम्रो काम हो, मेरो काम अर्कै नै छ। म जान्छु ठुलो बडाहरूकोमा जान्छु अनि त्यसपछि रातो टिका निधारमा लगाएर चाहिँ आशीर्वाद लिन्छु। That's what I do.
तिमी जति ठुलो भए पनि सानै देख्छौ होइन, सो त्यो यसै पनि ठुलो बडा नै हुन्छ क्या तिमीलाई।
I don't want to go there.
तिमी तेरो भाइको अगाडि गयो भने तिमी सानो देख्छौ कि देख्दैनौ?
क्या अब एजमा भनेको के, not in height, हाइटमा भनेको छुइनँ मैले।
एजको लागि त तारिफ भएन, कम देख्छौ सानो देख्छौ भने अनि दुइटै त्यो।
हो, ठिकै छ नि त, सानो भएको एकदमै फाइदा पनि छ नि त होइन। सबैजना यङ जेनेरेसन्सहरूले पनि अब दिदी भन्दैन, तिमी जस्तो अङ्कल भन्दैन नि त, they just call me हुन्छ नि, ओ हे ब्युटिफुल भनेर बोलाउँछ, त्यति हो।
Okay, so yeah, you wish people call you that, होइन? So anyways guys, we've got two guests on our show for today. So सायद धेरैजना पर्खेर बसिसक्नु भएको थियो होला, इन्फर्मेसन अघि पनि हामीले फ्लो गरेका थियौँ। So you guys must be waiting for this beautiful guest today here. So we've got two amazing talents with us here today. So first guest जो हुनुहुन्छ उहाँले चाहिँ धेरै नेपाली फिल्महरू पनि गरिसक्नु भएको छ र धेरैजनाको मनमा बस्न, फोनको वालपेपरमा बस्न सफल भइसक्नु भएको छ। And I'm sure they love her very much. The first guest for today is Samragi. Samragi, welcome to the show.
Thank you so much.
र त्यसै गरी हामीसँग फिल्मकै अब सम्रागी आइसकेपछि obviously know that she is come up with her course. So Ankit पनि आइसक्नु भएको छ हामीसँग। So Ankit, the debut actor for Rato Tika Nidharma. So Ankit, welcome to the show.
Thanks a lot.
सन्चै हुनुहुन्छ दुवैजना? एन्ड फर्स्ट टाइम दुवैजना सायद पहिलोचोटि आउँदै हुनुहुन्छ है दुवैजना कल कान्तिपुरमा।
Yes.
हजुर।
उहाँ त First नै हो होइन,
सो welcome.
Oh.
अब उहाँ पनि फर्स्ट नै हो।
हजुर।
त्यही त भन्नु भने होइन, अनि so welcome both of you guys.
अँ
Thank you so much.
Okay, so अब रिलिज हुन आँटेको छ मुभी होइन, how are you feeling?
हजुर। त्यही एक्साइटेड छु। अनि त्यसको माथि अब दसैँ भनेको हामीले जहिले पनि एउटा भन्छौँ नि, एउटा के अरे, के भन्छ, what you call that word, दक्षिणा पाउनु साथ एउटा फलो फुलोस् भन्ने
फलो फुलोस् भनेर आशीर्वाद
Follow.
आशीर्वाद। या सो I feel like हाम्रो जुन चाहिँ हाम्रो दर्शकले हाम्रो मुभी हेर्नुहुन्छ, त्यो हेरेर झन् अझै आशीर्वाद पाउँछ जस्तो एउटा पोजिटिभ फिलिङ छ।
फिलिङ भइरहेछ,
Okay, so अङ्कितको चाहिँ अब तपाईँको त फर्स्ट फिल्म हो होइन, I'm sure there's lot of emotions going, अब Nervousness सबै थोक होला, but let's hear from your side, कस्तो फिल भइरहेछ?
Definitely. It's a wave of emotions होइन।
हजुर।
मलाई ह्याप्पी पनि भइरहेको छ कि म फिल्म गर्दैछु भनेर, तर एट the same time अब फिल्मको रेस्पोन्स कस्तो हुन्छ, नर्भस पनि छु, र at the same time hopeful र ग्रेटफुल पनि छु कि मैले अपर्च्युनिटी पाएँ र I think audiences will like the film, so त्यसले रिलिफ दिन्छ मलाई।
Okay, we wish you best of luck for the film. So हाम्रो एकदम शुभकामना छ हामी दुवैजनालाई फिल्मको लागि।
Thank you, thank you,
र अब अर्को प्रश्न सोद्धा मलाई हेरेर नहाँसिरहेको तिमी, उता हेरेर हाँस, उता प्रश्न सोद्धा तिमी।
thanks.
Irritating. I don't want to see your face too. Anyway, अब तपाईँलाई सोध, यहाँबाट स्टार्ट गर्छ नि त होइन। अब तपाईँले चाहिँ पहिला मुभी, दुईवटा मुभीमा अब एज असिस्टेन्ट डिरेक्टर पनि काम गर्नु भइसकेको छ होइन, र अब कति धेरै मुभिजहरूको पनि अफर आएको थियो अरे। सो you बिन हुन्छ नि रिजेक्टिङ अल those होइन, तर अब रातो टिका निधारमा अब किन चाहिँ तपाईँले यो अफरलाई चाहिँ यस भन्नुभयो त?
I think यो टाइमिङको कुरा थियो होइन। जस्तो तपाईँले भन्नुभयो जस्तै असिस्ट गर्दा चाहिँ म लर्निङ प्रोसेसमा थिएँ र अरू अफर आउँदा चाहिँ मेरो एजुकेसनको बिचमा थिएँ क्या, र त्यो सबै सकाएर अनि अब चाहिँ ल काम गरौँ भनेर अगाडि बढ्दा चाहिँ रातो टिका आयो। And plus it's a great opportunity to perform in the classic song too, so त्यो पनि छोड्नु मन लागेन, त्यही भएर रातो टिका निधारमा।
Okay, so Samragi, how did you get connected with this project?
जे अशोकजीले मलाई, he was trying to contact me धेरै पहिलादेखि, मुभी एउटा राम्रो मुभी छ भनेर, तर I was busy अरू पहिलाको प्रिभियस मुभीको सुटमा।
हजुर।
सो एक दिन हामीले प्लान गरेर हामी भेट्यौँ होइन मेरो घरमा, एन्ड then उहाँले मलाई स्क्रिप्ट सुनाउनु भयो। स्क्रिप्ट सुनाएपछि चाहिँ सुन्ने बित्तिकै I couldn't say no कि, because first of all it's about women empowerment, अनि त्यसको माथि जुन चाहिँ हाम्रो इस्युमा फोकस गरेको थियो त्यो पनि भइरहेकै इस्युमा थियो। सो मैले नाइ भन्नै सकिनँ, किनकि यो अपर्च्युनिटी हतपति आउँदैन कि, किनकि रोमान्टिक मुभिज त जहिले पनि बनिरहेको छ होइन, त्यो कहिले पनि त्यो आउटडेटेड हुँदैन कि रोमान्टिक मुभिजहरू। तर यस्तो इस्यु अहिलेकै बेला हामीले गऱ्यो भने I feel like it's a good message हुन सबैजनाको लागि, र In a way even मेरो पनि एउटा स्पेसमा as an actor I get to prove myself जस्तो मलाई लाग्यो।
सो अहिलेसम्म have you ever thought like going abroad? कहिले आयो दिमागमा त्यो थट दुवैजनालाई?
नो, एक्चुली मेरो पापाले पनि बाहिर पढ्न जान्छु भनेर सोचिँदाखेरि I never said हुन्छ भनेर।
ओके, सो अङ्कित तपाईँको?
So
Me, I went abroad. I mean, I stayed there for a few years, but definitely इच्छा चाहिँ यहीँ आएर काम गर्नु थियो। सो एक्सपिरियन्स र एजुकेसन लिएर चाहिँ त्यो युज गर्नु चाहिँ म यतै आएँ।
Okay, so now let's talk about the characters होइन। So tell us about the characters in the film.
So मेरो क्यारेक्टर चाहिँ म गाउँकै केटी हो, तर उसले चाहिँ युएसमा पढेर आफ्नो मास्टर्स सकाएर आउँछ।
हजुर।
सो बाहिर जे जे पढेर हुन्छ उसले स्पेसली फोकस गरेर चाहिँ एग्रिकल्चरको बारेमा पढेर आएको हुन्छ। सो आफ्नै गाउँमा आफ्नो गाउँको महिलाहरू जति पनि छ उहाँहरूलाई एकट्ठा पाएर हुने एकजुट भएर केही राम्रो काम गरौँ। पहिलाको जुन चाहिँ हाम्रो पुर्खौली हाम्रो पहिलादेखि जुन चाहिँ यता एउटा खेतीबारी जे जे गर्ने थियो त्यसलाई अझै एडभान्स हुन अहिलेको कति धेरै कुराहरू आइसकेको छ, अझै सजिलो तर राम्रो एउटा हुने गरी चाहिँ त्यसमै फोकस छ।
फोकस गर्नु।
ओके, अङ्कितको क्यारेक्टर?
मेरो क्यारेक्टर चाहिँ एउटा एजेन्टको छ होइन। मैले चाहिँ मान्छेहरूलाई बाहिर पठाउने यस्तो गर्ने काम आउटसोर्सिङको काम गरिरहेको हुन्छु।
हजुर।
अनि त्यो इन्सिडेन्टमा चाहिँ हाम्रो भेट हुने हो कि, अनि त्यति बेला चाहिँ अब हाम्रो आइडियोलोजिजको डिफ्रेन्सेसले गरेर चाहिँ स्टोरीलाई फरवर्ड लान्छ कि मुभीमा।
सो
अब अहिले एजेन्ट भन्दाखेरि अब हामी एकदम पोलाइट भएर एजेन्ट भनिरहेको छौँ, but exactly use the term, एकदमै खराब टर्म युज गर्छौँ हामी जेनरली, दबाट आउने टर्म युज गर्छौँ।
एकदमै खराब दबाट आउँछ। True.
अनि लाल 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 टिका।
So how is the experience of the song रातो टिका निधारको चाहिँ हुन्छ नि, केही प्रेसर थियो दुवैजनालाई त्यो गीत गर्ने बेलामा?
डेफिनेटली, I mean एउटा यस्तो क्लासिक सङमा त्यो पनि लेजेन्डरी एक्टर्सहरूले पर्फर्म गरिसक्नु भएकोमा चाहिँ एकदमै नर्भस थियो होइन। फेरि एउटा स्पेट अफ रिमेक सङ्ग्सहरूको रेस्पोन्स पनि राम्रो थिएन कि त्यति बेला।
हजुर।
तर हामीले मेकिङ सङको बनाउने टाइमदेखि नै म्युजिक डिरेक्टरहरूसँग एकदमै कन्सर्न भएर सिङ्गर्सहरूलाई कसरी छान्नेदेखि लिएर त्यो प्रोसेसमा एकदमै डिटेल गएको कारणले चाहिँ हामीले I think अहिले चाहिँ राम्रो रेस्पोन्स पायौँ भन्न सक्छौँ।
हजुर।
सो तपाईँ दुवैजनालाई चाहिँ के लाग्छ, पहिलाको रातो टिका निधारमा चाहिँ अब राजेश हमाल र अब करिश्मा मानन्धरले चाहिँ अब गर्नुभएको थियो होइन, उहाँले बेटर नाच्नु भयो कि तपाईँहरूले चाहिँ बेटर नाच्नु भयो त?
हजुर हजुर। यो चाहिँ धेरैजनाले जस्तै उसले प्रेसर फिल गर्यो भनिरहेको थियो नि, म चाहिँ एकदमै एक्साइटेड थिएँ होइन। मलाई मनैदेखि एकदमै खुसी थियो कि because बच्चैदेखि सुनिरहेको गीत हुन्न, अब बिहामा बस्थेन कि घरमा कुनै पार्टीमा बस्थेन कि होइन। सो त्यो मेमोरी लेन ठ्याक्कै याद आएको कि मलाई। अनि त्यसको माथि जब त्यो पर्फर्म गर्नु पायो, एउटा चाहिँ हो रिमेकहरू राम्रो गइरहेको थिएन होइन, तर मलाई चाहिँ एउटा कन्फिडेन्स थियो पहिलाको गीत भनेको ओल्ड is gold कि,
गोल्ड।
Yeah.
पहिलाको गीत भनेको त्यसको अर्कै छुट्टै मिठास छ, that's like त्यो हामीले कम्पेयरै गर्नु मिल्दैन। झन् त्यसको माथि राजेश हमालजी होइन, अनि त्यसको माथि करिश्माजी होइन, त्यो उहाँको जुन चाहिँ त्यो एक्टिङ छ हरेक कुरा कि त्यो करिश्मा नै छुट्टै छ। तर उहाँलाई नै एउटा कुरा याद गरेर अब हामीले चाहिँ अझै राम्रो गर्नुपर्छ हुन, एउटा कम्पेयर गर्दाखेरि पनि हुन नराम्रो चाहिँ नहोस्। हजुर, त्यो चाहिँ एउटा थियो।
नराम्रो चाहिँ नहोस्। ओके, सो अब स्योरली अब हुन्छ नि बिफोर मिटिङ साम्राज्ञी होइन, अब अङ्कितलाई एउटा थियो होला नि त नि, ए ला अब साम्राज्ञी अब 7वटा मुभी खेलिसक्यो, अब कस्तो होला, कस्तो घमण्डी होला भनेर पनि सोध्छ नि त कतिजना मान्छेहरूले चाहिँ, ला कस्तो होला, कस्तो थियो फर्स्ट मिटिङ?
डेफिनेटली घमण्डी होला यस्तो चाहिँ सोचेको थिइनँ मैले होइन, तर या स्योर, किनकि तर साम्राज्ञीको जुन एउटा इम्प्रेसन क्रिएट भइसकेको थियो एज अ सेलिब्रिटी चाहिँ, त्यो चाहिँ एउटा अलिकति वेट थियो त्यसमा होइन।
स्योर?
तर त्यो इल्युजन जुन एउटा क्रिएट भएको थियो हाम्रो फर्स्ट मिटिङमै त्यो ब्रेक भइहाल्यो क्या, किनकि she was very comfortably, she slid in and then she like made me feel comfortable, and throughout the shoot like we've been helping each other out a lot.
What is your personal illusion? जुन चाहिँ illusion थियो भनेर भन्नुभयो, that you think about Samragi, like अब सोसियल मिडियामा जसले जे भने पनि obviously like when we अब काम गर्न लाग्छ त्यहाँदेखि when we see an actor जहिले पनि we think यो मान्छेको पर्सनालिटी यस्तो हुनसक्ला है, यो मान्छेको नेचर यस्तो हुनसक्ला भनेर हामी नर्मल मान्छेले पनि जब एउटा सेलिब्रिटीको बारेमा सोध्छौँ definitely we have that thoughts.
अनि ए
तपाईँको दिमागमा के के थियो एन्ड के के कुरा चाहिँ करेक्ट मिल्यो र के के कुरा करेक्ट मिलेन?
मेरो दिमागमा करेक्ट मिलेन होइन। I think उसले एकदमै रोमान्टिक फिल्महरू मात्रै गर्दै आइरहेको थियो नि त त्यति बेला। सो एउटा कस्तो इम्प्रेसन थियो भने अब ऊ त्यस्तै टाइपको होला, रोमान्टिक टाइपको,
एकदम रोमान्टिक होला।
रोमान्टिक।
अलिकति चक्लेटहरू दिएर फकाइहाल्ने खालको हुन्छ नि, त्यस्तो टाइपको होइन। अनि अर्को चाहिँ अब मैले त्यो उसको अब एकदमै त्यो न्युजहरूमा उसको ट्याटुको कुरा घरि आउने घरि के आउने भने त्यसो अलिकति वाइल्ड चाइल्ड जस्तो हुन्छ कि जस्तो पनि लागेको थियो कि, तर डेफिनेटली त्यस्तो कुनै पनि थिएन होइन। र तर जुन कुरा उसले मलाई कम्फर्टेबल फिल गराए जस्तो जसरी ऊ डाउन टु अर्थ थियो, त्यो चाहिँ एकदमै अनएक्सपेक्टेड थियो क्या। त्यो कुराले नै काम गर्नु पनि सजिलो बनायो।
Okay, Samragyee, like it's Ankit's first film. You've already gone through that feeling.
हजुर
होइन, जस्तो फर्स्ट फिल्मको फिलिङ हुन्छ, nervous. Suggestion that you want to give to Ankit when our first film release हुँदाखेरि, the lot of things that gonna catch up हुन्छ, न्युज आउन थाल्छ, अब फिल्म रिलिज भएपछि विभिन्न थोक, a simple suggestion that you want to give to Ankit?
हजुर हजुर। I think मैले धेरैचोटि भनिसकेँ होइन, एउटा प्रेसर हुन्छ, त्यसको माथि उसलाई झन् किन ठुलो प्रेसर छ भने उसको ड्याड होइन,
हजुर
अशोकजी उहाँ आफैमा पनि एउटा नाम चलिसकेको, एउटा आफ्नो ब्यानर पनि बनाइसक्नु भएको एउटा ठुलै मान्छे हो, एउटा हार्डवर्किङ मान्छे हो भने उहाँले आफूलाई प्रुभ गरिसक्नुभयो। सो त्यो फ्यामिलीको त्यो एउटा नेम पनि उमा एउटा त्यो छ कि प्रेसर कि अब ड्याडको जसै उसले पनि बनाउनु पर्छ कि उसले सक्छ कि सक्दैन हुन।
त्यो प्रेसर छ।
सो त्यो एउटा प्रेसर छ, त्यसको माथि उसको फर्स्ट मुभी, उसको काम राम्रो हुन्छ कि हुँदैन। सो मैले उसलाई भनिरहेको थिएँ बी पोजिटिभ, तिमीले मेहनत गरेपछि त्यो काम देखिन्छ होइन। There is always 50-50, 50% they will actually हुन appreciate what you're doing. उहाँले तपाईँको काम मन पराउनु हुने पनि एकजना हुन्छ, एकजना चाहिँ काम मन परे पनि खुट्टा तान्नेहरू हुनुहुन्छ होइन। सो त्यस्तो हुन्छ जुन ठाउँमा पनि। म अहिलेसम्म मेरो 8वटा मुभी हुँदाखेरि पनि I'm facing यो कुराहरू होइन, तिम्रो त झन् फर्स्ट मुभी हो, यस्तो कुराले आत्तिनु हुन्न, यति कुरा याद राख, तिम्रो फ्यामिलीको सपोर्ट छ, तिम्रो फ्रेन्ड्सहरूको सपोर्ट छ होइन, त्यसको माथि फेरि तिम्रो कामले चाहिँ तिमीले आफूलाई प्रुभ गर्नुपर्छ। अनि मैले तिमीलाई उसलाई जे पनि जहिले पनि भनिरहन्छु।
And I'm sure there are a lot of supportive bunch that is supporting all the new coming actors, actresses, जो जो हुन्छ यो आर्टिस्टहरूलाई सपोर्ट गर्ने, there's a bunch, and I'm sure you're going to get support from our side as well. So we always love Nepali film, होइन, नराम्रो पनि छ, राम्रो मात्र छैन होइन, but yeah.
Thank you.
Anyways, ब्रेकमा जाउँ, त्यसपछि आइसकेपछि we'll start with fun segment, we'll go with fun questions. We talked about the movie, मुभीको बारेमा अझै बिचबिचमा अझ धेरै कुराकानी गर्छौँ, बट अहिलेको लागि चाहिँ waiting on for commercial break and beautiful song. But guys, you guys can send us message, we're live on Facebook. So जे जे प्रश्नहरू यहाँलाई सोध्न छ त्यो यहाँले लेखेर पठाउनु होला। And we are so sorry that we're not entertaining any calls आज, but we'll be receiving your messages and your questions. Welcome back.
And yes, welcome back again. You're still watching Call Kantipur. अघिदेखि उसले बोलेर बोलेर मलाई बोल्न नदिएको, अब चाहिँ म बोल्छु, अब म क्वेसन्सहरू सोध्छु। सो अहिले चाहिँ अब अफकोर्स अब दसैँको आउन आँटिसकेको छ रमझम होइन, अनि अब त्यसपछि चाहिँ सबैजनाले चाहिँ अब चङ्गा उडाउने चङ्गा उडाउने पनि भनिरहेको हुन्छ होइन। सो तपाईँहरूले चङ्गा उडाउनु भएको छ कि छैन त?
I mean,
Have you ever tried हुन्छ नि flying kites?
Yeah.
yeah, I have tried. तर के हुन्छ नि, कसैले अलरेडी
उडाइसकेर माथि
कक्का हालिदियो भने ए
उडाइसकेपछि उडाउनु जाने, मैले आफै पनि यसरी समातेर दौडेको छु कि म, तर कहिले उडेन, कहिले
उड्छ भनेर
उडेन, okay.
उडेन। सो उडाइसकेपछि चाहिँ यत्तिकै उडाए जस्तो नाटक गर्ने हो।
For the gram हो, for the
इन्स्टाग्रामको लागि। So what about you?
मेरो लागि चाहिँ काइट फ्लाइङ एकदमै टेक्निकल लाग्यो क्या मैले चाहिँ, किनकि त्यो नट बनाउनु पर्ने, त्यो काइटमा अट्याच गर्नुपर्ने र विन्ड पनि टेस्ट गर्नुपर्ने होइन।
चेक गर्नुपर्ने कहाँ आइरहेछ।
मलाई चाहिँ एकदमै टफ लाग्यो। So like I have failed a lot of times and I let other people do it.
Do you think दसैँमा we are missing out the vibe? किन यो कुरा किन निकाल्नु भन्दाखेरि अब दसैँ भन्नु पहिला जति पिङहरू बन्थ्यो, जति काइट्सहरू उडाइन्थ्यो, do you think that we are missing all this somewhere around, यो कुराहरू मिस भइरहेको जस्तो फिल हुन्छ दसैँमा?
In a way, I feel like I do, because म पहिला वीरगन्जमा हुँदाखेरि चाहिँ दसैँ वाज लाइक प्योर दसैँ कि त्यो हुने कुराहरू जति पनि हुन्छन् सबै त्यो रमाइलो, त्यसको माथि रमझम अनि सबै आफ्नो मान्छेहरू दसैँ मात्रै चाहिन्थेन कि भेट्नु, यतिकै पनि भेटिरहेको हुन्थ्यो, सबैजनाको नजिकै घर हुन्थ्यो।
Yes.
अनि झन् Dashain was the best year of my life होइन। अब it's just that कि अहिले हामी यहाँ काठमाडौँमा अब सरेदेखि भेट्नै गाह्रो हुन्छ। अब Dashain is the only year that we meet अहिले चाहिँ। अनि त्यो पनि दर्शन गर्यो, अब दक्षिणा लियो, आशीर्वाद लियो, अनि एकछिन खायो, त्यसपछि फेरि अब सक्यो कि like it doesn't last long कि।
Okay.
अनि वीरगन्जमा चाहिँ हाम्रो के हुन्थ्यो नि, हाम्रो सम्झना होटलमा आफूले अर्गनाइज होस्ट गर्छन्थ्यो। सो हाम्रो जति पनि रिलेटिभ्सहरू होइसिन्थ्यो सबैजना आइबक्सिन्थ्यो कि हाम्रोमै, अनि सँगै खाने, गफ गफ गर्ने होइन। अनि बच्चा पार्टी चाहिँ के के लुकोमारीदेखि लिएर के के खेल्न जाने, मामु पार्टीहरू चाहिँ अब कुरा काट्ने हो कि के गर्ने हो कि गफ गर्दै बस्ने, पापा मेरो अनि पापाहरूको पार्टी चाहिँ अब रक्सी शीतल खाने होइन। अनि आफ्मा आफाहरू चाहिँ अब पुरा तास खेल्ने, अब बेलुकाको 6 बजे स्टार्ट भएको छ नि, बिहानको 2 बजीसम्म हल्लाइरहेको थियो कि त्यो तासको कि। सो त्यो कुराहरू चाहिँ मिस हुन्छ।
सो पहिला कस्तो ग्रान्ड हुन्थ्यो भने अहिले maybe because we are busy, so त्यो भएको के के मिस हुन्छ।
हजुर हजुर,
सो अङ्किता के के मिस हुन्छ दसैँमा कम्पेयर टु पहिलाको कुराकानी गर्दाखेरि अहिलेतिर के के मिस हुन्छ?
I think मेरो त्यस्तो नस्टाल्जिया छैन दसैँ रिलेटेड होइन। मेरो चाहिँ usually family gatherings were important होइन, जुन पहिल्यैदेखि हाम्रो लाइफस्टाइल चाहिँ एकदमै त्यो बिजी टाइपकै भइसकेको थियो कि everyone's apart and then you meet once in Dashain जस्तो थियो होइन।
हजुर।
सो अहिले पनि त्यस्तै छ। अब मैले जस्तो अघि भनिहालेँ, kite flying was not my forte, so I still don't do it.
हजुर।
So एउटा फ्यामिली भेट्दा जुन एउटा डिस्कसनहरू हुन्छ, एकअर्कापछि क्याचअप हुन्छ नि, त्यो नै हो।
हजुर।
प्लस अब lifestyle change so much, technology made everything so much easier, so you even in touch on your phones हुन्छ नि, मेसेजिङ भइरहेको हुन्छ।
हजुर।
सो अहिले चाहिँ कस्तो छ भने टाढा हुँदा पनि टाढा छैन जस्तो लाग्ने कि।
ओके।
सो दसैँ is अब चाहिँ कस्तो मोर अबाउट अब फुड एन्ड ह्याङ आउट जस्तो भइसक्यो होइन, but communication and keeping in touch is always been there जस्तो लाग्छ कि।
ओके।
इन्डिरेक्टली उहाँले के भन्न खोज्नु भएको छ भने चाहिँ हामी बुढा भइसक्यौँ, उहाँले अहिले भर्खरै मात्र यङ हुनुभएको भनेर चाहिँ हामीलाई त्यस्तो फिल गराउनु भयो के हुन्छ नि।
हामीलाई होइन, तिमीलाई हो। म त I still feel what's Ankit saying.
sorry भर्खरै भनेको थियो कि थिएन त तपाईँलाई त्यस्तो फिल हुन्छ कि हुँदैन भनेर।
पहिलाको भन्दा अहिले के मिस हुन्छ भनेर। बुढो, मलाई बुढो फिल हुँदैन रे, तिमीलाई फिल हुन्छ भने मलाई हुँदैन।
अनि मिस अब होइन हाम्रो त what ever होइन, तर अब भन्न खोजेको चाहिँ तिम्रो पालामा चाहिँ के हुन्थ्यो एकदमै होइन, नो तिम्रो पालामा चाहिँ के हुन्थ्यो र उहाँको पालामा चाहिँ के भइरहेको छ भन्ने कुरा हो क्या।
मेरो पाला इज अहिले हो, माई पाला इज अहिले, your पाला वाज बिफोर.
ओके, सो अब दक्षिणा भन्यो नि होइन, अब दसैँ भनिसकेपछि it's all about दक्षिणा होइन। दक्षिणा कतिको इम्पोर्टेन्ट लाग्थ्यो कि?
बच्चामा जहिले पनि एभ्री इयर, जस्तो अहिले त अब because I'm earning आफै पनि होइन, so I don't need a day to go, ए आज सपिङ गर्नुपर्छ भने म गइदिन्छु कि। बट then त्यति बेला चाहिँ अब जहिले पनि मामु दसैँ आउँदैछ, राम्रो नाना किन्नुपर्छ होइन, अनि then नयाँ लुगा लगायो चट्ट बिहान उठेर, अनि कपाल यसरी पुरा कोर्यो होइन, अनि then त्यसपछि गएर एउटा क्युट ब्याग बोक्यो कि त्यसमा चाहिँ कतिवटा दक्षिणा अट्छ भनेर कि। अनि एकदमै अब दक्षिणा जति कलेक्ट भयो, मेरो 10वटा, मेरो 5वटा अनभलप खोल्दाखेरि त अब 10-15 रुपियाँ मात्र हुन्थ्यो होइन, तर याद छ कि कति एक्साइटेड हुन्थ्यो त्यति पाउन।
तर लाइक अलिक छोरी मान्छेले धेरै नै पाउँछ दक्षिणा कम्पेयर टु छोराहरू।
हजुर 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 हजुर।
अझै हाएस्ट कति पाउनु भएको छ अङ्कित दक्षिणा अहिलेसम्म?
मैले त अब सानो हुँदा त एकदमै कम हो, त्यही 500 होला एकदमै म्याक्स भनेको होइन।
म्याक्स अहिलेसम्म, अहिलेको टाइममा?
अहिलेको टाइम अहिले त अब कस्तो छ भने दक्षिणै लिन्न जस्तो लाग्छ मलाई त, एकदमै बेसिक उ छ। फेरि मेरो बानी कस्तो छ भने सानैदेखि जति पायो म ममलाई दिइहाल्छु कि, म आफूसँग राख्दिनँ कि, किनकि त्यो सानैदेखिको ह्याबिट होइन।
ए हजुर।
अनि plus money is always like माग्न पनि सकिन्छ पछि पनि भन्ने छ, त्यो चाहिँ एउटा साइन अफ रिस्पेक्टको हिसाबले चाहिँ म दक्षिणा चाहिँ अहिले आमालाई दिइहाल्छु।
okay.
So you don't have a girlfriend? Because हुन्छ नि सबै हुन्छ नि मामुलाई
Not at the moment.
घुमाइ फिराइ कनेक्ट।
होइन, मामुलाई दिइसकेपछि त what you get like हुन्छ नि अब डेट जानु परेन, so you don't have a girlfriend हुन्छ नि इन्डिरेक्टली के।
त्यो पहिलाको कुरा थियो बच्चा हुँदाखेरिको।
अब बच्चैदेखि पनि हुन्छ नि त नि।
You guessed it right, you guessed it right.
अब भन्दिनँ के पनि। एनिवेज, सो गाइज, जस्तो फिल्मको कुराकानी छ, दसैँको समयमा कतिजना बाहिर विदेश जाँदै हुनुहुन्छ होइन। So we are so happy that we have lot of people are very fortunate that they can spend Dashain with their family and all. तर अब जुन चाहिँ फिल्मको कथा छ, जुन चाहिँ रियालिटी पनि छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको जो चाहिँ विदेशमा हुनुहुन्छ र दसैँमा अङ्कितले भने जस्तै कनेक्सन मात्र हुन्छ टाढाबाट, द्याट स्काइपबाट होस् वा भिडियो च्याट होस्, but there so many thing people are missing र कहिलेकाहीँ मान्छेको निधार त्यतिकै खाली नै जान्छ दसैँमा होइन। So many things like this र कहिलेकाहीँ देशमा म्यान पावर पनि पुगेको छैन जस्तो पनि फिल हुन्छ। Do you guys ever feel that नेपालमा चाहिँ स्किल म्यान पावरको एकदम कमी छ, यङ म्यान फोर्स एकदम कम छ जस्तो फिल हुन्छ म्यान पावरहरू?
Yeah, definitely. I think I won't even have to go far होइन। म अहिले फिल्म इन्डस्ट्रीमा काम गर्दैखेरि पनि let's say we're like Call Kantipur is consistent, right? But we give interviews in other medias too. कस्तो हुन्छ भने you meet one interviewer in one media होइन, बट नेक्स्ट मुभीमा काम गर्दाखेरि either that person has shifted to another media and that media has already closed down, or that person has already left the media and gone like बाहिर हुन्छ नि।
हजुर। Abroad.
बाहिर
त्यो कुराहरू मैले यो फिल्ममा काम गर्दा लास्ट इयर र यो इयरमा एक्सपिरियन्स गरिसकेको छु कि।
Okay.
And it's kind of sad because I think quality, like if someone is consistent in their work, I think त्यो हिसाबले चाहिँ क्वालिटी बेटर हुन्छ जान्छ जस्तो लाग्छ, किनकि Call Kantipur has a long history नि त, त्यसरी नै स्ट्रक्चरली त्यो फर्म हुँदै गएर अहिले it is what it is नि।
Yeah. तर यहाँको नि मान्छे होस्टहरू चेन्ज भइसकेको छ। No, but jokes aside, yeah.
Yeah, but त्यो मात्रै नभएर सुटिङमा पनि जस्तो एउटा स्किल्ड लाइटम्यान अथवा स्किल्ड क्यामराम्यान छ भने नेक्स्ट मुभीमा you have to find someone newer होइन, and then you have to like the director has to start all over again or the producer has to start all over again to teach the thing होइन।
yes
हजुर।
सो यो कुरा चाहिँ डेफिनेटली फेस गरिरहेको छु र I think foreign migration has a lot to do with it, with that scenario.
Okay, so that's daily life scenario बताइदिनु भयो। समराइक लाइक फिल भएको छ लाइक इभेन्चुली कुनै इन्सिडेन्ट यस्तो?
अब धेरैजनाहरू मैले चिनेको अब मिडियामा मात्रै होइन, कलेजमा पनि धेरैजना हुन्छ जुन चाहिँ अब कतिजनाको चाहिँ सिचुएसनै अब त्यस्तै हुन्छ, फ्यामिली सेटल भइसकेको हुन्छ, अब त्यो त नराम्रो कुरा होइन होइन। बट then कतिजनाले चाहिँ अब होप नदेखेर कि नेपालमा धेरैजनाले यहाँ के गर्ने बाटो छैन के के के, तर I feel like छ हुन अहिले पहिलाभन्दा धेरै झन् झन् धेरै बढेको छ क्या अपर्च्युनिटिजहरू गर्ने कुराहरू।
अपर्च्युनिटिजहरू अझै बढिरहेछ।
बट then धेरैजनाको चाहिँ मैले त्यही कम्प्लेनहरू सुनेँ कि लाइक नेपालको यो तालदेखि लिएर अँ म सक्दिनँ हुन, म बाहिरको लागि ट्राई गरिरहेको छु, कतिजनाले स्टिल ट्राई गरेको म सुनिरहेको हुन्छु कि।
हजुर।
अनि त्यो कुरामा चाहिँ अलि नराम्रो लाग्छ, मतलब काम गर्नुको लागि पैसा कमाउनुको लागि बाहिर नै जानुपर्ने टाइपको मैले जुन चाहिँ सुनिरहेको हुन्छु नि, त्यो कुरामा चाहिँ अलिक चित्त दुख्छ। तर हाम्रो मुभीमा चाहिँ स्पेसली के फोकस गरेको छ भने गाउँमा धेरैजना हुन्छ जो चाहिँ पढे लेखेका छैनन् होइन, अनि धेरैजना पढे लेखेका छन् भने उहाँको अब परिस्थिति, अब घरको परिस्थिति राम्रो छैन भने त्यो परिस्थितिलाई सोझो मान्छेहरू धेरै जान्छ नि त, त्यसको फाइदा उठाउने मान्छेहरू धेरै छन् कि, जस्तो उसले एजेन्ट भन्यो नि, त्यस्तो मान्छेहरूले भड्काएर अँ म तिमीलाई यो के अरे तिमीले यहाँ जति कमाएर छौ यहाँभन्दा बढी हुन कमाउने हुन, राम्रो ठाउँ, राम्रो सुत्ने ठाउँ, खाने ठाउँ, काम गर्ने ठाउँ म तिमीलाई खोजिदिन्छु भनेर हुन I feel like धेरैजनाले त्यो फेस गर्नुभएको छ कि।
या
अनि त्यहाँ पुगेपछि रियालिटी देख्नु भएको छ कि लाइक
ठगिएका पनि छन् धेरैजना यहाँ।
फेरि मेरो क्यारेक्टरले त्यो गरिरहेको पनि आफू बाहिरै जानु हो कि
हजुर।
ए ओके।
यहीँ बसेर केही गर्नु होइन कि।
अनि मलाई पनि थाहा थिएन, मैले रातो टिका गरेर नै थाहा पाएको, जुन चाहिँ एग्रिकल्चर भयो, यो भिजाको कुरा भयो, झुट बोलेर मान्छेहरूले आफ्नो कमिसनको लागि झुट बोलेर पठाउने रहेछ गाउँको अब सोझो मान्छेहरूलाई होइन।
पठाउने।
त्यो कुरामा चाहिँ मलाई अलिकति नराम्रो फिल भएको थियो। अनि त्यहाँदेखि I don't know जुन चाहिँ गुन्द्रुक, मलाई I love गुन्द्रुक होइन, मलाई यस्तो मनपर्छ, आफै पनि बनाएर खान्छु कि। अनि त्यहाँदेखि के मलाई थाहा थिएन गुन्द्रुक म नेपालमै बन्छ भन्ठान्थेँ कि, तर यही
Eventually even we thought that same thing हुन्छ नि, अब यो गुन्द्रुक नेपाली परिकार नामै त गुन्द्रुक छ अरे, कसले गुन्द्रुक भनेर चाइना बेच्ला, we don't even imagine that.
या
त्यही त मलाई थाहा थिएन चाइनाबाट हामीले हरेक वर्ष हुन किन्दो रहेछ 15 करोड।
त्यही त
अनि अचम्म लाग्यो कि। अनि धेरै कुराहरू चाहिँ कति ठाउँमा मुभी भनेको entertainment, of course movie is larger than life होइन, बट then यो मुभी चाहिँ that's the reason, यो रिजन हो कि मैले गरेको, किनकि राइट इन्फर्मेसन र मेसेजेसहरू पनि गइरहेको हुन्छ कि अडियन्समा।
इन्फर्मेसन्स।
Alright, so we had all the serious questions. Now we're going to move on with the fun questions. ल तिमी सोधिहाल सुरुको।
सो तपाईँलाई चाहिँ हुन्छ नि अब बच्चा बेलामा अब केही बन्ने हुन्छ नि त नि, अब कसैलाई त अब रेस्लर बन्नु मन थियो होला होइन, कसैलाई के बन्नु मन थियो होला, तपाईँलाई चाहिँ के बन्नु मन थियो बच्चा बेलामा?
हजुर। मलाई I remember म कति 7मा हुँदाखेरि मोडलिङ गर्नु मन थियो, अनि त्यसपछि गएर 8 9मा ट्याटो आर्टिस्ट बन्नु मन थियो। So I used to scribble every time के फ्री हुने बित्तिकै। अनि त्यसपछि गएर एयर होस्टेस बन्नु मन लाग्यो होइन, अनि मैले अप्लाई पनि गरेँ एयर होस्टेसको लागि, अप्लाई पनि गरेँ। यो आरए छ नि हाम्रो, आरएमा अप्लाई गरेर सबैमा पास भएको, इन्टरभ्युजदेखि लिएर रिटनमा पनि।
हजुर।
बट then पछि गएर अब एक्ट्रेस बन्नु लेखेको रहेछ, त्यसले गर्दा कुराहरू नमिलेको रहेछ कि।
ओ ओके। सो अङ्कितलाई how many ambitions did you have हुन्छ नि while you're growing up?
I think सानो हुँदा चाहिँ म के भन्थेँ भने म आमा म एक दिन पाइलट बनेर टोइलेट सफा गर्न जान्छु है भनेर यस्तो यस्तो भन्थेँ अरे कि मैले ममहरूलाई होइन।
Okay.
त्यो चाहिँ एकदमै सानो हुँदा थियो होइन। बट डेफिनेटली एउटा के थियो भने म सिनेमामा केही गर्छु भन्ने चाहिँ सानैदेखि इन्क्लिनेसन थियो र स्कुलहरूमा अनि थिएटरहरूमा मैले पर्फर्म पनि गरेको थिएँ होइन। युनिभर्सिटी गएपछि चाहिँ फिल्म डिरेक्टर बन्छु कि जस्तो पनि लागेको थियो, किनकि एजुकेसन अलिकति त्यस्तै बेसमा थियो होइन। तर नेपाल आइसकेर काम गर्दाखेरि चाहिँ I think actor फेरि बन्दाखेरि राम्रै हुन्छ जस्तो लागेर अनि
सो स्कुल हुँदाखेरि did you guys ever perform in the song रातो टिका निधारमा?
नट रातो टिका निधारमा सुनेको थिएँ, because म धेरै सानो थिएँ रातो टिका सङ आउँदाखेरि।
त्यही पनि अब स्कुलमा कति पुरानो गीतहरूमा पनि डान्स गरिन्थ्यो नि त।
हो।
Did you ever dance in that song in school?
I particularly didn't dance, but definitely हाम्रो सिनियर्सहरूले ऊहरूले चाहिँ स्कुलमा चाहिँ एक वर्षमा एकचोटि कसै न कसैले चाहिँ पर्फर्म गरेकै हुन्थ्यो।
यो त्यो गीतमा नाची नै रह हुन्थ्यो, अनि अझै डान्सिङ कम्पिटिसनमा नि यो गीत त बजि नै रह हुन्थ्यो होइन।
हो।
सो ल अर्को सोध, पाला आयो तिम्रो।
Whatever. So अब के अरे मुभिजहरूमा भनौँ न कति कति रिटेक्सहरू भइरहेको हुन्छ नि त, so maximum number of retakes के तपाईँले लिनुभएको सबैले?
अहिलेसम्म सम्राज्ञीले कतिवटा रिटेक्स लिनुभएको छ?
मैले सबैभन्दा बढी रिटेक लिएको भने I think मेरो सेकेन्ड मुभीमा थियो, it was for sure 10 or 11.
अङ्कितको?
सो यो मुभीमा चाहिँ
सेम,
यो मुभीमा त no,
no one take okay हो?
mostly one take or two takes.
Okay, so
मेरो पनि त्यही हो, 10 to 12सम्म गएको छ म्याक्स यो सिनमा,
कुन चाहिँ सिनमा?
रियाक्सन दिने सिनहरूमा। लाइक मैले इमेजिन गर्नुपर्छ कि साम्राज्ञी मेरो अगाडि छ र मैले एकदमै रोमान्टिक हुनुपर्ने हुन्छ नि, त्यस्तो सिनहरूमा धेरै धेरै टाइम खाएको छु मैले।
रोमान्टिकवाला?
ओके, सो के अरे ड्रिम प्रोजेक्ट हुन्छ नि, लाइक वा अब भनौँ न फिल्म इन्डस्ट्रीमा छिरिसकेपछि वा छिर्नुभन्दा अगाडि पनि even I fantasize about different movies हुन्छ नि, एक्सन मुभीमा खेल्न पाए हुन्थ्यो यस्तो खालको, वा यो रोल पाए हुन्थ्यो। अभियसली दुवैजनालाई पनि छ होला कुनै न कुनै यस्तो खालको फिल्म चाहिँ खेल्न पाऊँ, लाइक हुन्छ नि ड्रिम रोल खालके छ। Let's start with Ankit.
You see, यस्तो कस्तो हुँदो रहेछ भने these things have to come together for you to be in the movies के। लाइक तिमीले I don't think you can decide like म यस्तो फिल्म गर्छु भनेर के।
But if you have to think hypothetically.
No, like
Expectations राख्यो भने चाहिँ त्यो कुरालाई एकदमै डिमोरलाइजिङ पारिदिँदो रहेछ कि। मैले चाहिँ सुरुमा सोच्थेँ कि ल हो म एकदमै रोमान्टिक बन्छु अथवा एकदमै एक्सन गर्छु भनेर, तर कस्तो हुँदो रहेछ भने कुनै पनि क्रिएटिभ कोलाबोरेटरहरूसँग काम गरिसकेपछि चाहिँ it's better to like त्यो उनीहरूको आइडिया लिएर र आफ्नो इनपुट दिएर त्यसलाई कता लाने भन्ने हुन्छ। किनकि एक्सपेक्टेसन राख्यो भने चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि। कमिङ टुगेदर फर प्रोजेक्ट जब हुन्छ नि त्यसमा चाहिँ एक्सपेक्टेसन्स लो राखेर त्यसमा कोलाबोरेट गरेर बेटर क्रिएटिभ अन्डरस्ट्यान्डिङ राख्यो भने चाहिँ I think एकदमै धेरै मुभिजहरू
नो, लाइक यस्तो हुन्छ नि त, हलिउड मुभिजहरू हेर्दाखेरि, बलिउड मुभिजहरू हेर्दाखेरि, अब जस्तो वन्डर वुमन हेर्दाखेरि मलाई वन्डर वुमन बन्नु मन थियो, क्याट वुमन हेर्दाखेरि क्याट वुमन बन्नु मन थियो, हुन्छ नि, त्यस्तो खालको
झन्डै थुक सर्क्यो मेरो।
या
क्यारेक्टर्सहरू हुन्छ नि त। सो त्यस्तो खालको क्यारेक्टर्सहरू के जुन चाहिँ हेर्दाखेरि चाहिँ ओ मैले यो क्यारेक्टर चाहिँ I really wanna do भन्ने टाइपको के।
जस्ट लाइक खालि तिमीले इमेजिन पनि गरेको थिएन, लाइक किनकि क्याट वुमन, मैले क्याट वुमनको जुन चाहिँ त्यो यसरी गरेर हिँड्थ्यो नि, त्यो लेदर टाइट्स लगाएर मैले आफूलाई इमेजिन गर्थेँ कि ऊ गर्दै छैन।
त्यस्तो। I mean म एकदमै मुभिज धेरै हेर्छु होइन, सो मेरो चाहिँ कस्तो एकदम ब्लेन्ड भएर जान्छ कि। बट म एकदमै डिनिरोको फ्यान हो, something like what De Niro does maybe one day हुन्छ नि, त्यस्तो टाइपको रोलहरू गर्न पाइन्छ कि भन्ने होप छ।
Alright. तिमीलाई चाहिँ इटमा एकदम सुहाउँछ होइन? तिमी क्याट वुमन भन्दाखेरि पनि तिमी म्याउ गऱ्यो भने तिम्रो म्याउ सुन्दैन हेर होइन?
म्याउ सी सुनिहालेँ नि। Anyway, you?
Okay, that is bad म्याउ।
मेरो लागि चाहिँ दुईवटा थियो। एउटा बलिउडबाट एतराज, प्रियङ्का चोपडाको त्यो रोल, एन्ड then हलिउडबाट चाहिँ The Girl with the Dragon Tattoo.
Oh, nice.
Okay, the English one or the Russian one वाला त्यो the girl with
Yeah, like यो दुईवटा मुभी चाहिँ the latest one.
The English one.
the latest one? Okay.
हजुर, अनि या अनि I love हर कि, अनि त्यो उसको वर्क एभ्रिथिङ, लास्टको एन्डिङसम्म पनि जसरी ऊ रिसाएर त्यो लेदर ज्याकेट फ्याँक्ने हुन्छ, त्यो कुराहरूले मलाई एकदमै छोएको थियो।
म रुनी माराको एकदमै ठुलो फ्यान हो।
बट then एतराजको चाहिँ के भयो नि, मारुनीमा जुन चाहिँ त्यो एउटा एतराजमा त्यो अब्सेसन जुन चाहिँ केटीको हुन्छ नि केटाप्रति, त्यो चाहिँ मैले मारुनीमा गर्नु पाएँ कि।
अँ, मैले त्यही भन्न आँटेको थिएँ।
सो इन अ वे एउटा चाहिँ फुलफिल भयो।
यो कता कता त्यो वाला काम फुफु भयो।
फुलफिल भयो।
हजुर,
राइट, सो कन्फेसन्सहरू, let's have a confession today होइन? So secret, there might be small secret that you don't want hold on to it longer होइन? कहिले काहीँ हुन्छ मनमा सानोतिनो कुरा that you just wanna spill out and be free from it हुन्छ नि। So any confessions that you wanna share through Call Kantipur आजको दिनमा?
तिमी तिमी
ल, who wants to start?
Me?
म सोचिरहेको छु कि।
I'm new, I'm raw, like I have no confessions to make so far.
तर बच्चादेखिको पनि हुन्छ नि त।
Definitely, ए बच्चादेखि त्यो चिन्दै नचिनेको बेलाको के भन्ने होइन, definitely.
Something that you wanna tell the people.
Something that your parents want to know. I mean, like you want your parents know, like हुन्छ नि,
You
Okay, त्यस्तो टाइपको।
पेरेन्ट्सलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, just with you.
त्यस्तो खालको हुन्छ। I had a girlfriend.
A girlfriend थाहा छ होइन।
र कसैलाई थाहा पाएन, मैले दक्षिणा लुकाएको थिएँ जान्थेँ कता।
मेबी मैले एकचोटि ड्याडको वालेटबाट झिकेको छु पैसा, एक दुईचोटि मैले 1000 2000 जति झिकेर डेटमा गएको छु, यसो यता गरेको छु।
कति? Okay.
सरी है dad.
See,
यही केटा हो, हेर्नुहोस्, जसले चाहिँ आफ्नो दक्षिणा आमालाई दिएर बाउको बोकेर पर्सबाट चाहिँ पैसा लिन्थ्यो।
so don't go in the innocent face. अब मलाई चाहिँ अब अङ्कितको सबैजना एकदम इनोसेन्ट छ यताउति भनेर हुन्छ नि त फेस हुँदाखेरि, अनि I think is devil in disguise जस्तो लाग्छ। कता कता एकदम नटी नटी छ यो मान्छे, कता कता मिस्चिभियस छ हुन्छ नि, देख्दाखेरि चाहिँ सो सो क्युट राम्रो हुन्छ नि।
सोझो
अब यो the kind of a person जस्तो अब मैले घरमा भेटाउन गएँ भने आमा बाउले पनि हो यस्तै बन छोरा यस्तै हुनुपर्छ भन्ने बेला, but I'm the friend who knows कि लाइक ए जस्तो चाहिँ भनेर कता कता त्यस्तो क्यारेक्टर छ कि जस्तो लाग्छ होइन।
हुनु हुँदैन।
The layers will come off soon, you know. I'll peel off.
Summary, any confessions?
Thank God कि मैले मेरो मामु र मेरो प्यारेन्ट्स हुन, लाइक एज इन मेरो प्यारेन्ट्ससँग मैले केही कुराहरू लुकाउँदैन, लिटरली केही कुरा पनि होइन। But then there is this साथीको कुराहरू।
साथीवालाहरू पनि छ होला।
अब साथीको कुरामा चाहिँ के हो भने एकजना मेरो केटी साथी थियो, अनि she was kind of like secretly dating this guy, and then केटाले चाहिँ उसको अगाडि चाहिँ लाइक सिरियस एक्ट गर्ने, बट then पछाडि चाहिँ जो केटी राम्री केटी देख्यो फ्लर्ट गरिहाल्नु पर्ने हुन।
ओके।
सो मलाई त्यो कुराले कस्तो चित्तै बुझिरहेको थिएन कि, अनि लाइक अब म भन्यो भने म किन बिचमा परौँ भनेर मैले एटलिस्ट 1-1.5 वर्ष त चुप लागेर बसेँ, बट then मलाई के भयो नि, मैले भनिनँ भने कसैले भन्दैन होइन, at least truth will be out होइन मलाई, किनकि केटी भनेको अब बिचरा she was like literally त्यो केटाको पछाडि कि, अनि त्यो फेरि भेट्दाखेरि पनि I could see her होइन, अनि I could tell that like she is still त्यो केटाको पछाडि नै। अनि मलाई कस्तो त्यो कुराले घोचिरहेको थियो कि, अनि मैले भनिदिएँ। अनि then केटीलाई भन्दा,
केटीलाई भन्दै केटालाई भन्दै? ओके.
केटीलाई
अफकोर्स केटीलाई नि अब।
ए नो नो, म त अरूलाई भनेर अरूबाट खुलाइदियो कि भनेर कि।
I will never do that.
नो नो नो, मैले नै भनेँ, म नराम्रो हुन्छु कि हुँदैन मलाई थाहा छैन होइन, बट then मलाई त्यो उसँग नराम्रो भएको मैले देख्न सकिनँ कि, अनि मैले भन्थेँ जे होस्।
त्यो केटा यही हो?
अनि केटाले के गर्यो?
केटालाई थाहा छैन।
उनीहरूको के भयो त्यसपछि चाहिँ?
Breakup
Breakup, they were not in relationship, like झुलाइरहेको टाइपको थियो कि, अँ लाइक यत्तिकै प्ले मात्रै गरिरहेको जस्तो कि
ए पेन्डुलम जस्तै यस्तो यस्तो गरिरहेको थियो।
ओके,
फिलिङ्स। सो मैले चाहिँ त्यो एउटा क्लियर the air out गर्दा थिएँ। अब the guy doesn't know.
Ditto ditto यही जस्तो कि छ्या, त्यस्तो केटाहरू कि एकदमै कि हुँदै हुँदैन कि यस्तै कि। एनिवे, सो अब के अरे, let's rate.
अब ब्रेकमा जाने होइन, त्यसपछि आइसकेपछि we'll have rapid fire round and then we'll have rate each other भन्ने गेम छ। दुइटा गेम खेल्छ हामी ब्रेकबाट आइसकेपछि। Stay tuned, don't go anywhere. So we'll catch you guys after this very short commercial break.
And welcome back again. Yes, we are still here in conversation with Samragyi and Ankit. र तपाईँहरू सबैजनाले अझ पनि हेरिरहनु भएको छ, we are having really fun होइन। अब चाहिँ अझै फन
तिमीलाई त फन लागिरह होला, दुईजना लागिरहेको छ कि छैन? वी भनेर चाहिँ नभन, आई भन।
ल नि त, दुवैजनाकोबाट मै भन्छु नि त वी भनेर।
Ask them.
You having fun नि?
Yeah, totally.
Yeah, see.
Yeah.
ल ल, ठिक छ। त्यसो भए अब we'll have more fun. So this a game called rating होइन। सो कस्तो भने, I'm sure यो मुभीको काम गर्ने टाइममा you guys must have known little about each other. So rate each other. चित्त बुझेन भने you can change the rating.
Okay.
अनि केही स्टोरिजहरू याद आयो भने you can even share the stories as well है।
Okay.
Okay.
तर छिटो छिटो भन्नुपर्छ, you can take much time है त।
Okay.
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 So फर्स्टमा let's start with Ankit.
Okay.
Naughty
So the
Her naughty हो नि त 7.
you ठिक छ rating?
Naughty in a sense, कस्तो सेन्समा? त्यो पनि त म्याटर्स नि।
Not अर्कोवाला नटी, जस्तो नटी मिस्चिभियस टाइपवाला कि बदमासी काम गरिराख्ने यताउति।
त्यही त, म त्यस्तो छु र? I think I'm like 4.
4.
4 है।
Yeah.
Okay.
Okay, so sense of humor?
Sense of humor 8.
8.
Yeah.
Okay, so बढाउनु पाइन्छ।
बढाउनु नि पाइन्छ है, आफूले आफूलाई बढाउनु पाइन्छ,
नै, ठिक छ, ठिक्कको, म त्यस्तो स्मार्ट छैन।
अब hot head, angry?
7.
7. I'm 10 भन्नु। You're underestimating me.
घटाउनु नि पाइन्छ।
I'm 10.
अहिले चाहिँ no, I have calmed down पहिलाभन्दा, so I think 6.
6।
6. Okay. Romantic?
8.
8.
8.
In my head, I'm romantic. In reality, I'm like not so romantic. So I think,
Yeah, but like मैले तिमीलाई डेटहरू गएको गरेको पनि देखाएको छु नि त, सो तिमीले एफर्ट लगाइरहेको छौ नि त त्यो कुरामा, त्यसैले
5.
so yeah, I guess उसले भन्न चाहिँ it's
8।
Yeah, दङ्ग परेर।
8.
Okay. Okay. So, bossy. Bossy character.
बसी यो चाहिँ पर्सन टु पर्सन उसको उसले ऊ कतिको बसी हुन्छ भन्ने होइन, तर ऊ यदि बसी हुन पायो भने 7 जति हुन्छ होला।
7.
Yeah, in places कतैनिर ठिक भइरहेको छैन भने काम or like मलाई बिहेभियर वाइज हेपे जस्तो लाग्यो भने म त्यहीँको त्यहीँ I speak up, अनि त्यो मान्छेलाई त्यसको ठाउँ देखाइदिन्छु।
ओके, सो यो त 10 पनि घट्छ यो।
Nice.
Meter break.
So right, it's अब अङ्कितको बारेमा let's read Ankit है समय।
Okay.
So naughty, how naughty you think is?
He's not त्यस्तो naughty, but I think 5.
Yeah, sure, I can take it.
Okay, 5? You don't want to increase.
त्योभन्दा कम हो actually, but 5.
Okay,
Okay.
Okay.
so sense of humor?
Sense of humor, 7.
Yeah, okay.
Okay. र त्यसै गरी how angry does he get हुन्छ नि, रिसाइसकेपछि कतिको रिसा छ मान्छे?
Hot head.
रिसाएपछि त I know. I'm gonna say 8.
8। Ankit?
Yeah, okay.
Okay. Romantic?
Romantic.
0.
No, I don't wanna त्यसरी हेप्नु पनि हुन्न होइन, 2.
2.
Sure. I think in the past, in recent times, I actually don't mind it.
त्यति हेप्न पनि हुँदैन तर 2.
Yeah, 2.
किनकि उसलाई कति सिम्पलेस्ट केटीको कुराहरू पनि यस्तो पनि हुन्छ र, अनि I'm like, you need to start dating भएको कि।
बाबु।
So Ankit, you stick with 2, come on यार। 5।
5 ल, किनकि जब टाइम राइट आउँछ नि तब त 10 पनि हुनसक्छ क्या, तर अहिलेलाई 5, अहिलेलाई 5,
ल ल ल ल ल ल।
ल ल, last one, how bossy is he?
अहिलेलाई 5।
उसको पनि Time to time हो, it changes, but I think not much. 6, 6, 7.
6, 7.
No, I'll take it down a bit, like 4.
Okay.
Yeah.
So now this is a rapid fire, होइन? So समय पनि अलिक कम छ, फटाफट खेलौँ।
Okay.
So you start with Ankit first, then I'll ask questions to Samragi. So start with Ankit.
Okay, so your time लिनै पाउँदैन है।
Okay.
Bat bat bat.
Okay.
Okay, your dad's favorite film जुन चाहिँ त उहाँले के अरे डिरेक्ट गर्नुभएको थियो
उहाँले खेल्नु भएको फिल्महरूमध्ये यहाँको
Allare.
कि Allare.
favourite Allare.
Allare.
Okay, so acting or direction?
Acting.
Best pickup line you think of हुन्छ नि, अब कोही केटीलाई दिनु पऱ्यो भने?
Are you religious? Because you're the answer to my prayers.
Too cheesy. Okay, so poor and honest कि rich and dishonest?
Poor and honest.
Okay, so if you had a pair, अब हुन्छ नि, each other for a movie होइन, whom do you pair?
सम्रागीलाई कोही एक्टरसँग पेयर गर्नु पऱ्यो भने
सम्रागीलाई चाहिँ कसैलाई पेयर गर्नु पऱ्यो भने चाहिँ
A.
whom would you want to see Samragi paired with next?
आफू बाहेक है।
Okay. Yeah. Maybe Saugat Dai. Yeah.
Okay, Saugat Malla. You want to see the pairing of Saugat Malla and Samragi.
New kind of pairing. Yeah.
So अब के अरे कसैलाई चाहिँ अब डेट गर्नु पऱ्यो भने इन्डस्ट्रीकोबाट नै तपाईँले डेट गर्नु पऱ्यो भने चाहिँ कसलाई डेट गर्नुहुन्थ्यो?
Priyanka Karki.
आयुष्मानले मार्ने भयो। एनिवे, सो अब के अरे नेम the actors. अब हुन्छ नि, अब म भन्दै जान्छु अनि त्यसपछि चाहिँ नाम लिँदै जान्छु, एक्टर्सहरू मिलाउँदै जानुपर्छ है त। So macho Man भन्ने बित्तिकै?
That comes to you in your mind.
Saugat Dai.
Macho Man.
Eh, Rajesh Hamal, sorry. Rajesh Hamal.
Rajesh Hamal, Macho Man. All right, ani?
Hot.
Samragi.
Okay, villain?
Dad.
Inspirational.
Dad again.
Next भन्नुपर्छ, ड्याड ड्याड भन्नु हुँदैन।
ल ल ल, म मिलाउँछु मिलाउँछु।
La, dad also counted another name as well.
ल न अर्को
Inspirational.
अरू भिलेनमा अर्को भन्यो भने हुन्छ।
Sunil Thapa in villain ल।
Okay.
ल अनि beautiful?
Her. Again, if you want me to say someone else, then को हुन सक्छ अरू?
Yes.
ला।
Tick tick 1, tick tick 2, tick tick 3, tick tick 4.
हो रहेछ, यो मान्छे साँच्चीकै romantic रहेछ। Beautiful पनि सम्रागीले।
Okay, Jasita Gurung.
Jasita Gurung, alright.
A
Okay.
See, अब छाडा न यार, यो कुन चाहिँ तिमी कम्पिटिसन पैसा दिउ नि त, आउट भयो कति पनि कम्पिटिसन गरेर रहेछ।
out भइसकेको थियो तर सबैजना आन्सर दिएको भए त म दिन्थेँ दक्षिणा।
हो ल ठिक।
Alright, so you did really well. So Ankit did really well. Let's see how well does Samragi do. है त Samragi, ready हो?
Okay.
Your favorite Nepali film of all time?
Pashupati Prasad.
Worst pick-up line ever someone has said to you?
हिजो भर्खरको होइन, if के अरे, I think you have के अरे, no, I think you are alone because I have interest in you भनेर भनेको थियो। So that was
A, okay.
A loan,
the
Okay, so
loan
yeah, it was such a weird one
bad वाला रहेछ, अति bad रहेछ।
A
के।
So if you had to date someone from the industry, whom would you date?
Out on चाहिँ
Anup Da.
Okay. Anup Bikram Shahi,
Anup दा,
Yes.
right? So Facebook or Instagram, choose one.
Instagram.
Okay, a director that you want to work with.
Hemraj BC.
If you had to pair Ankit, whom would you pair Ankit with?
Ankit with okay, कोही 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 त अब दिमागमा, oh my God, Varsha Shivakoti.
Okay, Varsha Shivakoti.
Varsha
Jasita भन्दा बिचरा खुसी पनि हुन्थ्यो लाइक जस्ता जस्ता भन्दा।
ए ल Jasita.
But ल
ल
ल।
ल, वर्षा शिवाकोटीले मार्ने कि फेरि।
ए मलाई के फसाइदिए।
No, we do this. Anyways, so name the actors when I say the following, है त। Down to earth.
Actors.
हजुर, actor, actress जो भने पनि हुन्छ। Down to earth.
Down to earth, him.
Okay, so never on time.
Pushpa.
Okay, fearless.
Fearless, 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 Dheeraj.
Okay, most caring.
Most scary?
Caring
A
Caring, caring.
caring,
most caring, most caring, most caring, Nazir.
Okay, एकदम inspirational actor.
एकदम inspirational, Sunil Thapa.
Okay, these guys did amazing.
nice.
So I'm sure you guys had a wonderful time.
Yeah.
So समयको नि अलिकति 2-3 मिनट मात्र बाँकी रहेछ होइन। So before we go, we definitely want you guys to say something to your well wishers, फ्यानहरू सबैजनालाई।
Okay.
त्यसै गरी विभिन्न देशबाट कार्यक्रम पनि हेरिदिनुहुन्छ। सो I think turn लिएर भन्नु Samragi, that you say to the audience.
हजुर। Okay, नमस्ते। हाम्रो मुभी यो असोज 10 रिलिज हुँदैछ। एउटा राम्रो नेपाली मुभी हो, एउटा मेसेज पनि छ।
ए एउटा मेसेज पनि छ र भन्नुपर्दा धेरैजनाले हामी नेपाली, हामीले नेपाली भएर एउटा एकजुट हुनुपर्छ, नेपालीलाई माया गर्नुपर्छ नेपाली भएर भनेर धेरै मैले सुनेको छु। म पनि त्यो कुरा मान्छु होइन। तर धेरैजना नेपाली भएर नेपाली के अरे खानेकुरालाई हेप्ने पनि देखाएको छु। नेपाली न्युज पेपर नपढ्ने, नेपाली म्यागजिन्स नपढ्नेदेखि लिएर नेपाली च्यानल नहेर्ने होइन। तर I feel like योपालि चाहिँ यस्तो नगरिदिनु होला। एउटा राम्रो नेपाली मुभी आएछ which is entertaining र एउटा मेसेज र तपाईँहरूलाई सतर्क हुने ठाउँ पनि एउटा बाटो हामीले दिएको छौँ। सो नछुटाउनु होला। त्यही भन्दै ह्याप्पी विजयदशमी भन्दै बिदा माग्छु।
Right, Ankit.
Call Kantipur हेरिराख्नु भएको सबै दर्शकलाई मेरो तर्फबाट दसैँको धेरै धेरै शुभकामना। मेरो चलचित्र रातो टिका निधारमा यही शुक्रबार भोलिदेखि लाग्दैछ। आशा छ हजुरहरूले मन पराउनु हुनेछ र कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया पनि दिनुहोला। र आउँदो यो दसैँको र तिहारको शुभकामना दिँदै म बिदा माग्छु। धेरै धेरै धन्यवाद।
Thank you guys. It was wonderful having you guys. होइन, so first time on, we had a wonderful conversation. We'd want to invite you again and again. यसपालि त फिल्मको अर्को कुराकानी भयो। So next time when you guys come here, we'll talk, we'll get to know more about you guys, होइन?
Sure.
And I'm sure the audience back home यहाँले पनि धेरै कुरा थाहा पाउनु होला दुईजनाको बारेमा। We had the personal side, we had the professional side, दुइटै कुराकानी गऱ्यौँ। So I hope you guys enjoyed. बोल, 30 सेकेन्ड छ तिमीलाई।
सो यही भन्दै तपाईँ दुवैजनालाई चाहिँ बेस्ट अफ लक र भोलिदेखि तपाईँको मुभी रिलिज हुँदैछ। सो अरू अरू नेपाली मुभीहरू जसरी अब अहिले त्यसरी बक्स अफिसमा राम्रो गरिरहेको छैन, तर तपाईँको मुभी चाहिँ एकदमै राम्रोसँग चाहिँ फलो फुलोस् भन्ने चाहिँ आशीर्वाद दिँदै आजको लागि बिदा माग्न चाहन्छु।
Thank you, thank you so much.
This is Miss Sujita.
And Mr. Shaw, and we'll catch you guys very soon. Till then, keep watching Kantipur Television. Hi guys, this is Mr. Shaw, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.